नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। आजका अतिथि को हुनुहुन्छ भनेर हजुरहरूले अनुमान लगाइसक्नु भएको छ। आमाको सम्मानमा सिर्जना यात्राका एकजना यात्री आदरणीय कवि सुरेशचन्द्र घिमिरेज्यू आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आज हामी उहाँसँग जीवन भोगाई र साहित्यका विषयमा केही कुराकानी गर्नेछौँ र कार्यक्रम अन्तिमसम्म नछुटाइकन सुनिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्छु। म अब ढिला नगरी कार्यक्रम सुरु गर्छु। सुरेश सर, हार्दिक स्वागत छ।
धन्यवाद दामोदर सर।
सर, आराम हुनुहुन्छ?
ठिक छ।
सर, अब सुरेशचन्द्र घिमिरे भनेपछि आमाको सम्मानमा सिर्जना यात्रा कार्यक्रम हेर्नुहुने व्यक्तित्वहरूले धेरै पटक हजुरका कविताहरू सुन्नुभएको छ होइन? हजुरको जन्मस्थान कहाँ हो सर?
मेरो जन्मस्थान लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 3 पर्छ सर।
सर, हजुरको बाल्य अवस्था कसरी बित्यो यसको बारेमा अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनु न।
बाल्यवस्था त आफ्नै गाउँमा जन्मियो हुर्क्यो, अनि त्यसपछि गाउँको स्कुलमा सानो स्कुल थियो, त्यो स्कुलमा चाहिँ हामी अब अलिक माथि डाँडै पर्थ्यो, सकि नसके गइन्थ्यो। त्यसपछि म कक्षा 2 कक्षासम्म पढेपछि म 3 कक्षा पढ्नको लागि म चितवन गएँ। चितवनमा गएर म 6 कक्षासम्म म त्यहाँ शिवनगर नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयमा म त्यहाँसम्म म 6 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि मैले कक्षा 8 देखि 10 कक्षासम्म लमजुङमा गएर भक्ति नमुना मावि भोटोडार लमजुङमै मैले त्यहाँ अध्ययनरत भएँ। त्यसपछि म केही समय टिचिङतिर चाहिँ लागेँ, म शिक्षण पेसातिर लागेँ र त्यताबाट म अध्ययनको लागि म काठमाडौँ आएर मैले पशु विज्ञान सम्बन्धी मैले चाहिँ ज्ञान हासिल गरेँ। त्यसपछि मैले 42 सालदेखि 76 साल श्रावणसम्म मैले चाहिँ सरकारी सेवामा रही मैले काम गरेँ। त्यसपछि म 76 श्रावणबाट म निवृत्त भएर म यसरी चाहिँ बसिरहेको छु। र अहिले म गत वर्षको यो कोरोनाको कारणले गर्दा लकडाउन भएको बेलामा त्यो बेलादेखिको मैले यो साहित्य सिर्जनातिर चाहिँ म अब लागौँ कि भनेर अरूले चाहिँ लागेको देखेर मैले यसरी म पनि चाहिँ लाग्दा हुन्छ कि मैले सक्छु कि भनेर मैले चाहिँ त्यसरी आँट गरेर अनि त्यो लागेँ। बिस्तारै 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 गरेर मैले अरूको कविता सुन्ने, पढ्ने, वाचन गर्ने गर्दा गर्दै मैले आफूले पनि अलिअलि रचना गर्न थालेँ। त्यसपछि त्यो रचना गर्दा गर्दै अहिले म यो प्रतियोगितात्मक कार्यक्रमसम्म आइपुग्न म यतिसम्म चाहिँ सफल भएको छु।
जस्तो छ नि सर, हजुरले सरकारी जागिर खाँदा विभिन्न जिल्लाहरू घुम्नुभयो होइन सर? अब अहिले त लेख्न पनि थाल्नुभयो, साहित्य सृजना गर्न थाल्नुभयो होइन? ती विभिन्न जिल्लाहरू घुम्दा डुल्दा त्यहाँको त्यो जुन प्राकृतिक सांस्कृतिक वातावरणले हजुरको मनमा प्रभाव पाइरहेकै होला सर। अब ती कुराहरूलाई कहिलेदेखि लेख्न थाल्नुहुन्छ सर, कि लेखिरहनु भएको छ?
होइन, अहिलेसम्म त्यसरी चाहिँ लेखेको छैन। मैले अहिलेसम्म के छ भनेदेखि अब 3-4वटा मैले यो साहित्यिक कार्यक्रमहरूमा, यो भर्चुअल कार्यक्रममा मैले अरूको चाहिँ हेरेर अनि त्यसपछि मैले पनि अब सक्छु कि भनेर त्यसरी अलि रचना गर्न थालेको छु। कहिलेकाहीँ अब त्यसरी चाहिँ रचनाको विषयहरू चाहिँ दिनुहुन्छ, म त्यही विषय अन्तर्गत रहेर चाहिँ लेखन गरेको छु। र यो अहिले यो सुख शान्ति टिभीले आयोजना गरेको चाहिँ कार्यक्रममा पनि विषय सुरुदेखिको आमाको सम्मानमा कार्यक्रम भनेर अनि त्यसपछि विषय दिनुभएको छ। त्यही आमासँग सम्बन्धित विषय दिएको हुनाले म त्यसैसँग केन्द्रित रहेर मैले रचना गरेको छु। अरू विषयमा मैले त्यति साह्रै बाहिर जाने मैले मौका पाएको छैन र अब बिस्तारै बिस्तारै मैले त्यहाँको चाहिँ प्राकृतिक सौन्दर्यहरूको बारेमा पनि मैले अब सम्झिएर चाहिँ लेख्ने म अनुरोध गर्दछु।
सर, कुन जिल्ला धेरै बस्नुभयो हजुर?
म सबभन्दा धेरै तनहुँ जिल्ला बसेँ।
हजुर
म सुरुमा लमजुङबाट सुरु गरेको मैले चाहिँ आफ्नो चाहिँ नोकरी। त्यसपछि म स्याङ्जा जिल्लामा गएँ। स्याङ्जा जिल्लामा म चाहिँ 6 वर्ष बसेँ। त्यसपछि गएर म बागलुङ जिल्ला बसेँ 3 वर्ष। बागलुङबाट तनहुँ आएको। तनहुँमा चाहिँ त्यस्तै 20 वर्ष जति मैले तनहुँमा बिताएँ मैले र त्यहीँ तनहुँबाटै म रिटायर भएँ।
हजुर, भनेपछि सबभन्दा बढी बस्नुभएको जिल्ला तनहुँ, लमजुङबाट नजिकै पनि भयो।
लमजुङबाट मेरो जिल्ला आफ्नो लमजुङ भए तापनि लमजुङमा बसेँ 3 वर्ष जति बसेँ। तर लमजुङ भए के आफ्नो जिल्ला भए तापनि धेरै बसिनँ। तर लमजुङ र तनहुँ जोडिएको जिल्ला भएको हुनाले म घरबाट आउने जाने गरेर पनि त्यति साह्रै टाढा पनि नहुने, कहिलेकाहीँ जाने आउने गरेर पनि सहिलो हुन्थ्यो। त्यो हुँदाखेरि म लमजुङमा अब म धेरैजनासँग अब परिचित पनि हुँदै गएँ, सबैले माया पनि गर्दै जानुभयो। म अब किसानसँग सम्बन्धित मेरो चाहिँ काम भएको हुनाले मैले चाहिँ त्यहीँ बसेर धेरै किसानहरूले चाहिँ माया गरेको हुनाले म त्यहीँ बिताउने कोसिस गरेँ र त्यहीबाट म निवृत्त पनि भएँ।
ल सर, अब यो हजुरको जीवनका कुराहरूभन्दा अलिकति प्रसङ्ग बदलौँ। अब हजुरको यो साहित्यमा लाग्ने बेला चाहिँ लकडाउन भयो, यदि लकडाउन नभएको भए अझै हामीले हजुरका कविताहरू सुन्न पाउने थिएनौँ।
म मुख्यतया म अब यो कहिलेकाहीँ के हुँदो रहेछ भने कुनै एउटा नेगेटिभ र पोजिटिभ पक्षहरूको चाहिँ सँगसँगै जान्छ भनिन्छ। त्यो हुँदाखेरि यो कोरोना आयो, यो विश्वभरि चाहिँ कोरोना आएको हुनाले त्यो चाहिँ सबैलाई चाहिँ अब अलिकति त्यसले नराम्रो बनायो, सबैजना विक्षिप्त भयो के भयो, त्यो हुँदाखेरि त्यसले चाहिँ नराम्रो पाटो चाहिँ ल्यायो। तर कुनै कुनै अब त्यसले चाहिँ राम्रो पाटो पनि चाहिँ ल्याएछ। यो कोरोनाको कारणले गर्दाखेरि यो भर्चुअल कार्यक्रम पनि अब त्यही कोरोनाको कारणले यो विस्तार के विकास भएछ। त्यही भएको हुनाले मैले चाहिँ अब त्यसरी चाहिँ अब काम नभएर चाहिँ अब घरमा बसिरहेको बेला के गर्ने त भन्दाखेरि अब यही मोबाइल खोल्ने, के गर्ने हेर्ने, अरूले वाचन गरेको हेर्ने, अरूका कविता हेर्ने हुँदाहुँदै मैले त्यो पनि म सक्छु कि भनेर मैले त्यसरी यो कोरोनाकै कारणले भन्दा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई।
भनेपछि साहित्यमा तपाईँको गुरु कोही छ भने त्यो कोरोना र लकडाउनै हो।
हजुर, मेरो अब गुरु नै त त्यसलाई कोरोनालाई गुरु त नभनौँ, अनि त्योबाट चाहिँ मैले चाहिँ अब कोरोनाको कारणले गर्दा घरमा बसेको बेलामा, लकडाउनमा बसेको बेलामा मैले त्यो सिक्ने चाहिँ मैले त्यो अवसर चाहिँ पाएको हो।
जे होस्, कोरोना तपाईँको निम्ति फाइदाजनकै भयो एक अर्थमा।
अब एक किसिमले यो साहित्यमा लाग्ने अब त्यो चाहिँ अब फाइदै भयो भनौँ।
जस्तो सर, अब प्रतियोगितामा धेरैजना प्रतियोगीहरूलाई उछिन्दै पनि आउनुभयो हजुरले होइन, समग्रमा तपाईँ अब यदि प्रतियोगी नभए, यदि प्रतियोगी नभएर बाहिर हुनुहुन्थ्यो भने जस्तो आमाको सम्मानमा यो काव्यिक यात्रा छ नि, जुन सिर्जना यात्रा, यो कार्यक्रमलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
मैले अब यसरी यो आफू चाहिँ संलग्न नभएको भएदेखि मैले सायद त्यता हेरेँ मौका पाउँदैन थिएँ कि अब के गर्थेँ। अब यहाँ म आफै संलग्न भएको हुनाले अब यो मैले चाहिँ कस्तो चाहिँ वाचन गरेको छु, कस्तो कविता लेखेको छु र अरू साथीहरूले कस्तो कविता लेख्नुभएछ, कसरी वाचन गरेछ, म एकदम मलाई चाहिँ सुन्ने प्रेरणा भयो। सुन्ने मलाई कौतूहल पनि यसरी चाहिँ जाग्यो। त्यो भएको हुनाले अरूको पनि सुन्ने र आफ्नो पनि सुन्ने भएको हुनाले मैले त्यसरी चाहिँ मैले चाहिँ जान्ने मौका पनि पाएँ। र त्योभन्दा बाहिर भएको भएदेखि सायद अब सुनिन्थेन होला पनि कि अब सुन्नेहरू पनि अब त्यति साह्रै अलिक गहन किसिमले चाहिँ सायद सुनिन्थेन होला पनि जस्तो लाग्छ मलाई।
जस्तो हजुरका कविताहरू जुन प्रसारण भए, हजुरका पहिलेका आफ्ना स्टाफहरू होइन, जुन सहकर्मी साथीहरू अनि छरछिमेकीहरू, उहाँहरूले कविता सुनेर कस्तो किसिमको प्रतिक्रिया हजुरलाई दिनुहुन्छ?
होइन, उहाँ त अचम्मै मान्नुभएको छ। म एउटा प्राविधिक क्षेत्रको मान्छे हुँ। म प्राविधिक के म सुरुदेखिकै अब मैले अब यो रिटायर हुने बेलासम्म मैले प्राविधिक क्षेत्रमा रहेर काम गरेँ र यो साहित्यिक क्षेत्र अनि मैले अब साहित्य सम्बन्धी मैले अब त्यति अध्ययन गरेको पनि होइन। जति पहिला चाहिँ अब जति अहिले चाहिँ म पढ्दाखेरि चाहिँ अध्ययन गरियो, पछि गएर मैले यो साहित्यिक क्षेत्रमा मैले त्यति अध्ययन गरेको पनि होइन। तर अहिले चाहिँ अब यता चाहिँ लाग्दाखेरि साथीहरू होइन यो के अचम्मै भयो, एकातिरको चाहिँ क्षेत्र छ अर्कोतिर गएर कसरी लाग्नुभयो तपाईँ, एकदम तपाईँ हामीलाई चाहिँ एकदम अचम्म लागेको छ भनेर चाहिँ साथीहरूले त्यसरी भन्नुहुन्छ। र तपाईँहरूको साहित्य यात्रा चाहिँ अब एकदम राम्रो हुँदै जाओस्, राम्रोसँग फस्टाउँदै जाओस्, तपाईँहरू चाहिँ भविष्यमा चाहिँ राम्रै साहित्यकार, राम्रै कवि बन्न सक्नुहोस्, हामी शुभकामना दिन्छौँ भनेर उहाँले त्यसरी चाहिँ मलाई चाहिँ भन्नुहुन्छ। तर उहाँलाई एउटा आश्चर्य चाहिँ मान्ने चाहिँ एउटा विषय चाहिँ छ।
जस्तो छ नि सर, यो भर्खर भर्खर लेख्न थाल्नुभएको मान्छे होइन, अनि एकपछि अर्को शीर्षकहरू चाहिँ आमाको सम्मानमा सिर्जना यात्रा आए, जुन शीर्षकमा तपाईँलाई कविता लेख्न कतिमा मन लागेको थियो होला, कतिमा मन नलागेको थियो होला, शीर्षक भएपछि लेख्न पर्यो होइन, अनि यो शीर्षक पाउँदा चाहिँ आफूलाई कस्तो विद्यार्थीले प्रश्नपत्र पाए जस्तो हुने कि कस्तो अनुभूति हुन्छ हजुरलाई?
मलाई यो विद्यार्थीले प्रश्नपत्रै पाए त ठिक भन्नुभयो, प्रश्नपत्र पाए जस्तो हुन्थ्यो, के लेख्ने होला भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि अब यो पुरै अब आफूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ अब पुरा चाहिँ थाहा नभएको हुनाले मैले विभिन्न अब पत्र पत्रिकाहरू, यस्ता किताबहरू, पुस्तकहरू, अनि त्यसपछि यो गुगलमा चाहिँ गएर चाहिँ यसो हेरेर अनि त्यसपछि त्यो सम्बन्धी केही कुरा रहेछ छ भनेर मैले यसो अध्ययन गर्थेँ। अध्ययन गरेपछि त्यसलाई आधार मानेर मैले आफूले सोचेर त्यसरी चाहिँ कविता रचना चाहिँ गर्थेँ मैले।
शीर्षक आएपछि गुगलमा हुन्छ कि पत्र पत्रिकामा हुन्थ्यो कि त्यो शीर्षकलाई सार्थक बनाउन खोजी गर्नुहुन्थ्यो हजुरले?
हजुर, त्यो चाहिँ अब आफूलाई चाहिँ थाहा नभएपछि त्यो त केही न केही त अब आधार त चाहियो। अब जसले पनि अब सुरुमा जानेर कसैले पनि आएको हुँदैन, कसैले चाहिँ अब के अरे कलेजमा पढेका हुन्छन्, कसैले चाहिँ यस्तो पत्र पत्रिका हेरेका हुन्छन्, कसैले यस्तो युट्युबमा हेरेका हुन्छन्, यस्तो गुगलमा हेरेका हुन्छन्। विभिन्न किसिमको केही न केही स्रोत नभइकन त कसैले पनि जान्दैन। त्यो हुँदाखेरि अब केही न केही अब जान्नको लागि एउटा केही स्रोत त चाहिन्छ। अब त्यही स्रोतको लागि मैले पत्र पत्रिका, किताबहरू अनि त्यसपछि यसरी चाहिँ अब गुगलमा गएर हेर्ने गरेर चाहिँ त्यसमा त्यहाँ अध्ययन गरेपछि अनि बल्ल यो यस्तो रहेछ भन्ने कुरो चाहिँ म त्यही अनुसारले मैले रचना गर्ने गर्थेँ।
जे भए पनि अध्ययन पछिको सफलता राम्रै हुँदो रहेछ भन्ने प्रमाणित भयो, किनभने यहाँ चाहिँ वर्षौँदेखि 4-5 कक्षादेखि कविता सृजना गर्नेहरू मान्छेहरूदेखि लिएर वरिष्ठ साहित्यकारहरू समेत यहाँ भिड्नु भएको छ। यो प्रतियोगितामा तपाईँले अध्ययन गरेर कविता लेख्दाखेरि पनि उपविजेता बन्नुभयो।
हजुर, म उपविजेता बनेँ। अब म अहिले हालसालै अब यो छनौटबाट म अहिले चाहिँ अब बाहिरिए तापनि मलाई एकदम त्यसबाट मलाई चाहिँ अब म आफूलाई सन्तुष्टि लागेको छ, किनभने म पहिलोचोटि प्रतियोगितामा यो साहित्यिक प्रतियोगितामा चाहिँ पहिलोचोटि भाग लिएको। त्यो हुँदाखेरि त्यो पहिलोचोटि भाग लिँदाखेरि मलाई त्यही खुसी लागेको छ भनेदेखि म यो अवस्थासम्म सायद म त्यही 7औँ 8औँ पोजिसनमा आएको छु कि जस्तो लागेको छ मलाई यहाँ नम्बरको दिएको हिसाबले। त्यो हुँदा मलाई त्यही सम्बन्धी मलाई चाहिँ सन्तुष्टि लागेको छ। भोलि आउँदा दिनहरूमा सायद म योभन्दा चाहिँ अझ राम्रो प्रगति गर्छु भन्ने जस्तो मलाई चाहिँ आशा लाग्छ।
जस्तो हजुरले कवितामा किबोर्डको धुन चाहिँ मिसाउनुहुन्छ होइन, यो किबोर्ड बजाउने सोख चाहिँ कहिलेदेखिको हजुरको?
मलाई यो किबोर्ड बजाउने सोख त मलाई धेरै पहिलादेखिकै हो। म अरूले बजाएको देख्दा मलाई यो साहित्य क्षेत्रमा भनेको चाहिँ मलाई यो लोकगीतहरू भयो, यस्ता चाहिँ गीत प्रतियोगिताहरू भन्ने यस्ता चाहिँ सम्बन्धी मलाई सङ्गीत सम्बन्धी मलाई चाहिँ धेरै रुचि लाग्छ।
हजुर
चाहे त्यो लोकगीत होस्, चाहे आधुनिक गीत होस्, चाहे यो के अरे राष्ट्रिय के गीतहरू होस्, चाहे जुनसुकै किसिमको चाहिँ अब यस्ता चाहिँ गीतहरू हुन्छ, मलाई चाहिँ यो चाहिँ सोख लाग्छ। यस्ता कविताहरू भयो, म पहिलादेखिको पनि म उसमा कार्यालयमा काम गर्दा पनि कहीँबाट यसो कविताहरू देखेँ भने म चाहिँ यस्तो कोही पत्र पत्रिकामा देखेँ भने म त्यो लिएर आएर मैले उसमा कापीमा म सार्ने के गर्ने गर्थेँ, म चाहिँ अध्ययन गर्ने गर्थेँ। म त्यसरी चाहिँ मलाई चाहिँ एकदम सोख लाग्थ्यो। र यो त्यही अन्तर्गत चाहिँ मैले यो वाद्यवादन पनि अरूले बजाएको सुनेर मलाई चाहिँ बजाउँ बजाउँ लाग्थ्यो। म पहिला अलिअलि बाँसुरी पनि मैले बजाउँथेँ, मैले मादल पनि बजाउँछु अहिले। अब म त्यस्तो भयो भने म आवश्यक पऱ्यो भने म मादल पनि बजाउँछु।
हजुर
मेरो कोठामा पनि मादल पनि छ।
हजुर।
र मेरो के अरे यो किबोर्ड पनि पहिला एउटा थियो, किनेर लिएर गएको थिएँ मैले, बजाउँथेँ कहिलेकाहीँ बजाउँथेँ। र त्यो किबोर्ड बिग्रियो, फेरि अर्को पनि लिएर मैले यसरी चाहिँ बजाउने गरेको छु। म त्यति साह्रै अब किबोर्ड बजाउनलाई मेरो आफ्नो अफिसियल कामको सिलसिलाले गर्दाखेरि मलाई फुर्सद त हुँदैन थियो, तैपनि म अलिअलि चाहिँ बजाउँथेँ। तर अहिले यही लकडाउनले गर्दाखेरि मैले बजाउने पनि र यो कविता रचना गर्ने, वाचन गर्ने मलाई अवसर मिल्यो। मलाई त्यही खुसी लागेको छ।
आदरणीय दर्शकवृन्द, सुरेशचन्द्र घिमिरेज्यूका सबै कविताका भिडियोहरू हेर्नुहोस्, त्यहाँ चाहिँ उहाँले हार्मोनियम बजाएर कविता प्रस्तुत गर्नुभएको छ अत्यन्त सुमधुर स्वरमा। उहाँलाई यो क्षण हामी धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। सर, हजुरलाई भन्नै पर्ने छुटेको केही कुरो छ?
मलाई भन्नुभयो छुटेको त केही छैन। मलाई अब यो अवस्थामा सुरुमा मलाई लकडाउन भने तापनि मैले के छ भनेदेखि सुरुमा यो फेसबुकमा मैले हेर्दाखेरि खेमराज गौतम, कवि खेमराज गौतमले कविता लेख्नुभएको, उहाँको कविता मैले चाहिँ उसमा कापीमा सारेर अनि मैले यही वाद्य के यो किबोर्डबाट बजाएर मैले उहाँलाई पठाइदिएँ। त्यसपछि उहाँ चाहिँ एकदम खुसी हुनुभयो। त्यसपछि मैले कवि श्रीधर पौडेलसँग चाहिँ मेरो चाहिँ सम्पर्क बढ्यो। कवि श्रीधर पौडेलको चाहिँ कविता मैले धेरै कविता वाचन गर्दै उहाँलाई पठाउँदै गरेँ। उहाँले यसो फेसबुक मार्फत, यो मेसेन्जर मार्फत, फेसबुक मार्फत धेरैजनालाई पठाउनु भयो। उहाँ अति नै खुसी हुनुभयो। उहाँको कविता सबभन्दा धेरै कविता चाहिँ म श्रीधर पौडेलजीको कविता मैले वाचन गर्दै त्यसपछि मैले पठाइदिएँ। र यसरी यो कविता यसरी चाहिँ के अरे यति गति यति यसरी चाहिँ ल यसरी गर्नुहोस् भनेर उहाँले अलिअलि पनि मलाई गाइड पनि गरिदिनु भयो। र मेरो चाहिँ अब अलिकति प्रेरणाको स्रोत भन्ने मेरो श्रीधर पौडेल पनि हुनुहुन्छ। र उहाँको कविता लेखी के वाचन गरेर उहाँ गरिसकेपछि मलाई अलि त्योबाट पनि अलिक मलाई क्षमता पनि बढ्यो। त्यसपछि कवि दुर्गा भमरकोटेज्यूसँग मेरो सम्पर्क भयो। त्यसपछि त उहाँसँग सम्पर्क भएपछि सुसेली मार्फत चाहिँ उहाँबाट चाहिँ मैले चाहिँ धेरै कुरा जाने, सुसेली सम्बन्धी कुरा जान्नु मैले जाने र अलि शास्त्रीय छन्द सम्बन्धी मलाई पनि त्यति धेरै थाहा थियो। अलिअलि त मलाई चाहिँ थाहा थियो, पहिलादेखिकै, पहिला पढाइदेखिकै थाहा थियो, तर त्यति थाहा थिएन। र डाक्टर देवी नेपालले निकाल्नुभएको प्रत्येक के अरे आइतबार उहाँले चाहिँ निकाल्नुहुन्थ्यो र मलाई मेसेन्जरमा पठाइदिन्थ्यो। मैले त्यो पनि अध्ययन गरेँ। त्यो गरेपछि अलि यो शास्त्रीय छन्दमा चाहिँ थोरै लेख्ने एउटा ज्ञान चाहिँ अलिकति बढ्यो र मुक्तक भयो, गजल भयो, यो लोक छन्दका चाहिँ कविताहरू लेख्ने उहाँ मैले चाहिँ डाक्टर देवी नेपालबाट चाहिँ मैले यसरी चाहिँ प्रेरणा पाएको। त्यस हुँदाखेरि मैले त्यही अनुसार चाहिँ मैले अहिले चाहिँ अघि बढेको छु। र मैले अब अरू त भन्नु त मेरो केही पनि छैन। मैले भर्खर भर्खर सुरुवात चाहिँ गरेको मैले र भोलि भोलि गएर मैले यसमा चाहिँ अब म लागिरहनेछु। र मेरो चाहिँ कविताहरू तपाईँहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ सुन्नुहोस् र त्यो सम्बन्धी चाहिँ यस्तो छ भन्ने कुरो चाहिँ अरू केही कमी कमजोरी छ भने मलाई सुझाव सल्लाह दिनुहोस्। म त्यसो तपाईँको सुझाव सल्लाहलाई म चाहिँ सिरोपर गर्छु र म त्यसलाई चाहिँ राम्रो मान्छु। त्यो हुँदाखेरि अरू मेरो भन्नु केही छैन, यति नै छ।
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि म धेरै धेरै चाहिँ धन्यवाद दिन्छु। मलाई चाहिँ उहाँबाट बोलाएर आफूले जानेका कुराहरू केही भन्ने चाहिँ मौका दिनुभएको तपाईँलाई पनि र सुख शान्ति टिभीलाई पनि म धेरै हार्दिक आभार व्यक्त गर्दछु।